एउटा ऱ्याप सुनौँ न त।
ऱ्याप सुन्नुहुन्छ है? त्यसो भए अब ऱ्यापै गाउने भए चाहिँ ओहो सबै यक्का छ, हाम्रो लुक्स पनि सुक्स पनि यक्का छ। त्यही नै हो, मलाई त अलिक बोल्न आउँदैन है सर, तपाईँले त मलाई च्याप दिनुभयो, म सासै फेर्न सकेको छुइनँ।
तपाईँले त राष्ट्रको बारेमा गीत पनि बनाउनुहुन्छ नि त, ऱ्याप पनि बनाउनुहुन्छ नि त, होइन?
हजुर, म राष्ट्रको बारेमा गीतहरू
हो, त्यही भएर व्यवस्थाले त ती कुराहरूलाई कतिको सहज होला, असहज होला?
मैले व्यवस्था भन्दा पनि व्यक्ति चाहिँ राम्रो हुनुपर्छ भन्ने चाहिँ मेरो धारणा हो। अब मैले चाहिँ अब हुन्छ नि जति घुमाएर जे गरे पनि सर्वसाधारणले चाहेको पनि यही कुरा हो जस्तो लाग्छ, व्यवस्था भन्दा पनि व्यक्ति हो जस्तो लाग्छ है त, त्यति नै भन्न चाहेँ।
त्यही भन्न चाहन्छु।
आहा, कस्तो राम्रो कुरा। हुने बिरुवाको चिल्लो पात, दुवै दाजुभाइ गजब। बाबुको नाम चाहिँ जेबिन, जेबिस र जेबिन।
मेरो जेबिन।
सबैभन्दा बढी सेटमा चाहिँ को थाक्थ्यो? सबैभन्दा बढी एक्टिभ चाहिँ को थियो?
मैले पनि मलाई थाहा थिएन क्या यो कुरा, तपाईँले भनेपछि, यहाँले अहिले भनेपछि चाहिँ मैले थाहा पाएँ 26 गतेबाट चाहिँ बन्द रहेछ। अब चाहिँ मलाई पनि अलिअलि डर लाग्यो, त्यो बन्दले केही प्रभाव त पार्दैन हामीलाई भनेर। अब हामी यसको बारेमा अलिक छलफल गर्नेछौँ। होइन, यो कुरा त मैले पहिलोपटक सुने तपाईँकोबाट, मलाई एकदम डर लाग्नु थाल्यो अब। त्यही पनि हो।
हामी अहिले 10 वर्ष भयो।
10 वर्ष।
हजुर।
अनि 10 वर्षमा 7वटा फिल्म खेलिसक्नु भयो त?
म जेठो कान्छी।
10 वर्षमा 7वटा फिल्म खेलिसक्नुभयो, कस्तो लाग्छ आफूलाई?
हजुर। एकदम खुसी लाग्छ। यो हामीले गरेर होइन, हाम्रो मम्मी बाबाको सपोर्टले गर्दा हो। हाम्रो 20 सेकेन्डको डिफ्रेन्ट हो। हजुर। मलाई उसको एक्टिङ नै धेरै मनपर्छ। हाम्रो सिमिलर एक्टिङ छ, त्यही हो। त्यही सिमिलरै हुन्छ। र कहिलेकाहीँ जस्तै कि हाम्रो मम्मी दिदीहरू चाहिँ लाइक मुभी हेर्दाखेरि यो चाहिँ लाइक जेठो कि कान्छो भनेर कहिलेकाहीँ कन्फ्युज पनि भइसकिन्छ।
ल के भनौँ त?
सबैजनालाई नमस्ते पहिला, र म स्पेसली thank you गर्छु Saurabh sir, Basant sir, Shankar sir, Ben दादालाई हामीलाई एकदमै सपोर्ट गरिदिएकोमा, र विपिन दा, उपासना दिदी, दिव्य देवता, मुकुन्द दादा, अनिल दा र अरू सब सम्पूर्ण एक्टर एक्ट्रेसहरूलाई म एकदमै thank you भन्न चाहन्छु मलाई सपोर्ट गरिदिएकोमा।
आहा, हुने बिरुवाको चिल्लो पात हेर्नुहोस् त। जेबिसजीको, ए जेबिस बाबु, अब यता पनि केही भनौँ भनौँ लाग्यो हो।
सबैजनालाई नमस्ते। Thank you so much everyone for coming here. अनि हजुरहरूलाई हाम्रो ट्रेलर कस्तो लाग्यो, अनि हजुरलाई मुभी पनि अब एकदम राम्रो लाग्छ, त्यही भन्न चाहन्छु।
आहा, कस्तो राम्रो कुरा। हुने बिरुवाको चिल्लो पात, दुवै दाजुभाइ गजब। बाबुको नाम चाहिँ जेबिन, जेबिस र जेबिन।
मेरो जेबिन।
सबैभन्दा बढी सेटमा चाहिँ को थाक्थ्यो? सबैभन्दा बढी एक्टिभ चाहिँ को थियो? एकचोटि जोरदार ताली दुई बाल कलाकारलाई। अब विपिनका कुरा।
Thank you, नमस्ते। उपस्थितिको लागि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। धेरै कुराहरू सबैबाट आइसक्यो, अब थोरै थोरै बोल्ने कुरा पनि यहाँ उर्दी जारी गर्नुभएको छ दाइले। म चाहिँ अब विशेष यहाँनिर हाम्रो कास्ट एन्ड क्रु सबैलाई चाहिँ म एकदमै धन्यवाद भन्न चाहन्छु। अनि सौरभलाई र बसन्त सरलाई स्पेसल thank you भन्न चाहन्छु। यो सँग जोडिनलाई चाहिँ यहाँहरूले मलाई आग्रह गर्नुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अरू पनि मेरो को-एक्टरहरू, अहिले उपासनालाई पनि म सम्झिन चाहेँ। र अरू पनि यहाँनिर उपस्थित नहुनुभएको हाम्रो मेम्बरहरूलाई पनि मैले सम्झिन चाहेँ। Thank you. कस्तो लाग्यो यहाँहरूले ट्रेलरको प्रतिक्रिया दिनुहोला र यसो सेयरहरू फेसबुकतिर पनि गरिदिनु होला। Thank you.
यो चाहिँ हाम्रो 7th movie थियो।
पहिलो फिल्म कुन हो भन्नु त?
हाम्रो एक भगत र एक गीता,
अनि दोस्रो?
दोस्रो मम्मी।
होइन, दोस्रो पाइला हो।
दोस्रो पाइला हो, तर त्यो अहिले रिलिज भएको छैन। हाम्रो दोस्रो रिलिज भएको चाहिँ मम्मी भन्ने हो।
अनि तेस्रो?
तेस्रो अब यो हुन लाग्छ, हामीले गरेको छौँ तर त्यो रिलिज भएको छैन।
होइन, हामीले ल म भन्छु, पहिला चाहिँ हामीले फर्स्टमा एक भगवद् गीता गऱ्यौँ, फेरि सेकेन्डमा चाहिँ पाइला गऱ्यौँ, अनि फेरि थर्डमा हामीले थर्डमा झिल्को गऱ्यौँ, अनि हामीले मम्मी गऱ्यौँ, फेरि एक्लो गऱ्यौँ, अनि हरिबहादुरको जुत्ता, अनि यो कर्मा।
पाइला
यति सानो उमेरमा कति वर्ष हुनुभयो तपाईँहरू भन्नुहोस् त?
हजुर,
हामी अहिले 10 वर्ष भयौँ।
10 वर्ष।
हजुर।
अनि 10 वर्षमा 7वटा फिल्म खेलिसक्नुभयो त?
म जेठो कान्छी।
10 वर्षमा 7वटा फिल्म खेलिसक्नुभयो, कस्तो लाग्छ आफूलाई?
हजुर, एकदम खुसी लाग्छ। यो हामीले गरेर होइन, हाम्रो मम्मी बाबाको सपोर्टले गर्दा हो। हाम्रो 20 सेकेन्डको डिफ्रेन्ट हो। हजुर
अनि रिलिज भएको फिल्महरू मात्रै कुरा गरौँ,
हजुर हजुर।
एकले अर्कालाई अभिनय हेर्दाखेरि कुन राम्रो लाग्यो? जस्तै तपाईँले तपाईँको भन्ने, तपाईँको उहाँको भन्ने।
मलाई उसको एक्टिङ नै धेरै मनपर्छ। हाम्रो सेम सिमिलर एक्टिङ छ, त्यही हो।
त्यही सिमिलरै हुन्छ। र कहिलेकाहीँ जस्तै कि हाम्रो मम्मी दिदीहरू चाहिँ लाइक मुभी हेर्दाखेरि यो चाहिँ लाइक जेठो कि कान्छो भनेर कहिलेकाहीँ कन्फ्युज पनि भइसिन्छ।
घरमा अरूले त हामीलाई चिन्न गाह्रो छ, उस्तै उस्तै अनुहार छ, आवाज उस्तै छ, उचाइ पनि उस्तै छ, गेटअप उस्तै छ।
हजुर,
अनि घरका फ्यामिलीहरू आफन्त फुपू मामाहरू झुक्किनुहुन्छ कि झुक्किनुहुन्न?
झुकिसिन्छ, हाम्रो आफ्नै मामु नै झुकिसिन्छ।
झुक्क्यो
मामु नै
हजुर,
कहिलेकाहीँ झुकिसिन्छ, अनि हामीले पनि झुक्काउँछौँ उहाँलाई।
भनेको चाहिँ कति बेला झुक्किनुहुन्छ मम्मी चाहिँ?
भन्नाले अब बोलाइसिन्छ, हामी दुवैजना जाँदाखेरि को को कुन चाहिँले के गराउनु भइसिन्छ।
लाइक म जस्तै कि हाम्रो मम्मीले उसलाई बोलाइस्यो, अनि हामी दुवैजनालाई जाँदाखेरि मलाई बोलाउनुहुन्छ कि, किनकि उहाँले थाहा हुन्न ऊ हो उहाँलाई उसलाई बोलाएको, तर मलाई फेरि बोलाउनुहुन्छ। अनि कहिलेकाहीँ हामीले झगडा गर्दाखेरि मम्मीहरूले जस्तै कि उसले हानेको हुन्छ मलाई, तर फेरि मामुले चाहिँ मलाई हान्नुहुन्छ यत्तिकै।
अनि जस्तै मम्मीले दुईजनालाई छुट्याउने आधार चाहिँ के कारणले चाहिँ मम्मीले ठ्याक्कै चिन्नुहुन्छ? झुक्किराखेको बेला कसरी के कारणले चिन्नुहुन्छ?
मम्मी।
मम्मीले मेरो कोठी छ यहाँ एउटा, अनि उसको छैन, अनि मेरो टाउको ठुलो छ ऊभन्दा।
अनि हाम्रो स्वर पनि अलिक डिफ्रेन्ट डिफ्रेन्ट छ,
त्यही हो।
त्यही हो।
अनि पढाइको कुरा गरौँ, कति क्लासमा पढ्दै हुनुहुन्छ? एउटै स्कुलमा हो कि होइन?
हामी एउटै स्कुलमा एउटै क्लास एउटै सेक्सन हो।
हामी एउटै स्कुलमा हो। हामी चाहिँ अहिले 5मा पढ्छौँ, अब 6मा जाने।
फाइभमा अब हाम्रो के भन्छ फाइनल एक्जाम सक्यो फाइभको, अब हामी सिक्समा।
अनि ऱ्याङ्किङको कुरामा चाहिँ को अगाडि?
हामी दुवैजना अलमोस्ट सेम सेम मार्क्स ल्याउँछौँ। कहिलेकाहीँ ऊ हुन्छ, अनि कहिलेकाहीँ म हुन्छु, कहिलेकाहीँ यस्तै हो।
कहिलेकाहीँ म फर्स्ट हुन्छु, ऊ फर्स्ट हुन्छ, त्यस्तै त्यस्तै।
First and second.
हजुर,
अनि जस्तै दाई फर्स्ट हुँदा भाइलाई, भाइ फर्स्ट हुँदा दाईलाई जेलियस हुन्छ कि हुँदैन?
त्यस्तै हुन्न।
त्यस्तो त हुन्न, झन् प्राउड हुन्छ आफ्नो दाई के भन्छ यस्तो लाइक फर्स्ट।
आइरहेको छ।
छन् होइन, आइरहेका छन्, कतिको प्राउड फिल लाग्छ, कतिको खुसी लाग्छ?
हजुर। मलाई खुसी लाग्छ एकदमै, किनभने मलाई पहिल्यैदेखिबाट मन लाग्थ्यो अनि आज आएर त्यो कुराहरू सफल भइरहेको छ, सबैजनाले बिलिभ गरिरहनु भएको छ मलाई। अनि त्यही नै हो, यसरी मैले मिडिया यस्तो गरेर मैले कहिले पनि बोल्न पाएको थिएन। आज बोल्दाखेरि त पुरै हुन्छ नि डर जस्तो, पुरा खुट्टा सुट्टा कामिरहेको छ। सबैजनालाई धन्यवाद।
यो अहिले पछिल्लो समय राजाको चर्चा छ देशमा, के भन्नुहुन्छ?
राजाको चर्चा अब सबैजना राजै हो होइन, सबैजना जनतै हो, म त्यही भन्न चाहन्छु। योभन्दा अरू केही पनि मलाई भन्न आउँदैन।
सपोर्ट गर्नुभएको थियो, तपाईँको एकदमै हितैषी मित्र पनि हुनुहुन्छ होइन, बालेनजीको काम चाहिँ कस्तो लाग्छ तपाईँलाई?
हजुर, मित्र होइन दाइ हो मेरो दाइ। कामहरू एकदम राम्रो भइरहेको छ दाइको काम, सबैजनाले प्रशंसा गरिरहनु भएको छ, हजुरहरूलाई नै राम्रो लागिरहेको छ जस्तो लाग्छ मलाई। त्यही नै हो, मलाई पनि राम्रो लाग्यो।
तपाईँलाई राजा आएको राम्रो कि अहिले गणतन्त्रै ठिक छ?
मलाई त राम्रो मान्छे आएको चाहिँ ठिक छ होइन, जुन तन्त्र आए पनि हुन्छ नि।
होइन, सिधा प्रश्नको सिधा उत्तर दिनुहोस् न, राजा ठिक कि राष्ट्रपति ठिक?
मलाई चाहिँ हजुर कुन सिधा प्रश्नै गर्नु भएन, म त अब तपाईँले नि घुमाएर सोध्नुभयो, मैले नि घुमाएर दिएँ। त्यही हो, मलाई राम्रो मान्छे चाहिन्छ जस्तो लाग्छ।
त्यो त कुरै मिलेन नि।
जहाँसम्म लाग्छ राम्रो व्यक्ति हुनुपर्छ।
राजा ठिक कि राष्ट्रपति ठिक भन्ने कुरा के
ओहो, यो राजा राष्ट्रपतिमा म चाहिँ बसिराख्दिनँ, मलाई चाहिँ म्युजिक ठिक हो, मलाई एकदम म्युजिक मनपर्छ, त्यही धन्यवाद।
होइन, हरेक क्षेत्रसँग राजनीति जोडिएको हुन्छ। तपाईँ जतिको कलाकारले देशको काल परिस्थितिको बारेमा कसरी नभन्ने कि?
अब मैले भन्नुपर्छ जस्तो मैले भनेर केही हुने पनि होइन खासमा होइन, जनता पनि सक्षम हुनुपर्छ। जनता हामी सर्वसाधारणले होइन जसरी लिन्छ,
होइन, तपाईँको पनि फलोवर्स छन्, तपाईँका शुभचिन्तक छन्, कम्तीमा तपाईँबाट केही कुराहरू उहाँहरूले पनि अपेक्षा गर्नुहुन्छ के?
मबाट चाहिँ अपेक्षा राजा कि राष्ट्रपति भनेर गर्नु हुँदैन होला जस्तो लाग्छ। मबाट अपेक्षा भनेको म्युजिक हो जस्तो लाग्छ, अनि म त्यही दिइरहेको छु। त्यही नै हो। मलाई त अलिक बोल्न आउँदैन है सर, तपाईँले त मलाई च्याप दिनुभयो, म ल्याक्किएँ, म सासै फेर्न सकेको छुइनँ।
जस्तो तपाईँले त राष्ट्रको बारेमा गीत पनि बनाउनुहुन्छ नि त, ऱ्याप पनि बनाउनुहुन्छ नि त, होइन?
हजुर, म राष्ट्रको बारेमा गीतहरू
हो, त्यही भएर व्यवस्थाले त ती कुराहरूलाई कतिको सहज होला असहज होला?
हो।
मैले व्यवस्था भन्दा पनि व्यक्ति चाहिँ राम्रो हुनुपर्छ भन्ने चाहिँ मेरो धारणा हो। अब मैले चाहिँ अब हुन्छ नि जति घुमाएर जे गरे पनि सर्वसाधारणले चाहेको पनि यही कुरा हो जस्तो लाग्छ, व्यवस्था भन्दा पनि व्यक्ति हो जस्तो लाग्छ है त। त्यति नै भन्न चाहेँ।
जस्तो यो पछिल्लो समय बालेन शाहको कामप्रति चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँ?
मैले अघि नै भनिसकेँ, म सन्तुष्ट छु, पुरा काठमाडौँवासीहरू सन्तुष्ट हुनुहुन्छ जस्तो लाग्छ मलाई है। अब हजुरहरूले पनि देखिरहनु भएको छ होला, परिवर्तन भइरहेको छ, परिवर्तन हुन समय लाग्छ, समयको माग छ, अझ पनि समय लाग्ला धेरै कुराहरू परिवर्तन हुन, त्यही भन्न चाहन्छु। म चाहिँ सन्तुष्ट छु।
तपाईँलाई चाहिँ कतिको इन्ट्रेस्ट छ राजनीतिमा?
राजनीतिमा मलाई त्यस्तो धेरै इन्ट्रेस्ट छैन, अनि म चाहिँ एउटा सर्वसाधारण जनता हो होइन, धुलो खाएर हिँडिरहेको छु, हिलोमा लडेर हिँडिरहेको छु, जीवन यत्तिकै चलिरहेको छ। त्यही हो, धुलो र हिलोमा हिँड्न नपरोस्, एउटा राम्रो बाटो होस् होइन, सर्वसाधारणले दुःख नपाओस्, त्यति नै हो मैले बुझेको राजनीति भनेको चाहिँ।
जस्तो तपाईँले चाहिँ राष्ट्रको लागि एकदमै धेरै गीतहरू गाउनु भएको छ होइन, तपाईँको नजरमा चाहिँ हाम्रो देश नेपाल कस्तो हुनुपर्छ र कस्तो हुनु पर्थ्यो र अहिले पछिल्लो समय यो राजनीतिक क्षेत्रमा लागेका ठुल्ठुला नेताहरूले चाहिँ बिगारिरहेको छ जस्तो चाहिँ लाग्छ कि लाग्दैन तपाईँलाई?
अब तपाईँ
सबैजनाले स्वतन्त्र रूपमा बाँच्न पाउने खालको जस्तो हुनुपर्छ देश जस्तो लाग्छ मलाई। अनि धुलो प्रदूषण रहित चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई देश होइन, देश मेरो देश भनेर होइन गर्व गर्न सक्ने खालको हुनुपर्छ जस्तो लाग्छ।
जस्तो तपाईँको हितैषी मित्र हुनुहुन्छ बालेन शाह, होइन? बालेन शाह अब ऱ्यापलाई रिप्रेजेन्ट गर्दै अहिले यहाँसम्म हुनुहुन्छ, अब उहाँलाई चाहिँ कुन स्थानसम्म देख्न चाहनुहुन्छ?
अब मैले चाहिँ स्थान भन्दा पनि होइन, मलाई चाहिँ उहाँले राम्रो काम गरेको, काम चाहिँ उहाँले राम्रो गरेको चाहिँ देख्न मन छ। सबै कामहरू राम्रो भइरहेको छ र आगामी दिनहरूमा नि राम्रो भएको चाहिँ हेर्न मन छ मलाई।
एउटा ऱ्याप सुनौँ न त अब।
हो कि मैले पनि त्यही भन्नु लाग्छ, तपाईँको रिक्वेस्ट त सुन्नै पर्छ।
ऱ्याप सुन्नुहुन्छ है? त्यसो भए अब ऱ्यापै गाउने भए चाहिँ ओहो सबै यक्का छ, हाम्रो लुक्स पनि सुज पनि यक्का छ। Thank you so much. मलाई क्षमा गरिदिनु होला, म धेरै बेर बोल्न सक्ने मान्छे होइन। धन्यवाद, बाई बाई, टाटा टाटा।